किंवदन्ती अनुसार बाला चतुर्दशीको अघिल्लो रात काठमाडौँको लुती अजीमा इन्द्रायणी मन्दिर अगाडि सर्प आहुति यज्ञ गर्ने क्रममा एक एक जोडी फट्याङ्ग्रा, माछा, भँगेरा, परेवा र सर्पको आहुति गरिन्छ। यसरी आहुति गर्ने क्रममा बलेकै परेवा उडेर गई हालको बखु स्थित खोलामा झरेको हुनाले इन्द्रायणीमा सर्प आहुति यज्ञको 8 दिनपछि बखुमा होम गरी जात्रा गर्ने चलन हालसम्म पनि चल्दै आएको छ। बखु मद जात्राका नामले प्रख्यात नेहेगा जात्रा अर्थात् सातगाउँले जात्रा थिलाटुवा सप्तमीदेखि दशमीसम्म मनाइन्छ। यो जात्रा विशेष गरी काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेगका गाउँहरू कृतिपुर, पाङ्गा, सतुङ्गल, नगाउँ, मच्छेगाउँ, वसीगाउँ, ल्वाङखयमा उल्लासपूर्वक मनाइन्छ। नेहेगा जात्रा मनाउने क्रममा नवमीका दिन पाङ्गामा विष्णु देवी र बालकुमारीको खट जात्रा गरी मनाइयो। जात्रामा देवी देवताको मूर्तिलाई खटमा विराजमान गराई खट जात्रा गर्दै नगर परिक्रमा गरिएको थियो। स्थानीय सांस्कृतिक बाजागाजाका साथ आफ्नो घर आँगन ल्याइएको देवी देवताको स्थानीयले पूजाआजा समेत गरेका थिए। शुक्रबार नेहेगा जात्रा सातगाउँले जात्रा अन्तर्गत बखु स्थित विष्णुदेवी मन्दिर लगायत सातै गाउँमा उल्लासपूर्वक मनाइयो। दशमीका दिन किर्तिपुरवासीले इन्द्रायणी देवी, गणेश र भेलु जात्रा गरी मनाए। टोलटोलमा स्थानीयवासीले देवी देवताको पूजाआजा गरेका थिए। खट जात्रा गरी किर्तिपुरको लायकु परिसरमा खट पुर्याएपछि द्वारे पूजा समेत गरिएको थियो। त्यस समय किर्तिपुरवासीले आआफ्नै वेशभूषामा सजिएर उल्लासपूर्वक जात्रा मनाएका थिए। लायकुबाट पुनः खटजात्रा गरी नगरको परिक्रमापछि जात्रा सम्पन्न भएको थियो। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।